अब जुन जेनजी आन्दोलन भयो, जेनजीले समय सान्दर्भिक उठाएका उनीहरूको जुन जायज मागहरू थियो त्यो अत्यन्तै महत्त्वपूर्ण थियो, त्यसलाई हामीले यसमा हेरेर पनि बुझ्नुपर्छ। तर त्यतिखेरको जेनजीहरूको जुन आन्दोलनको क्रममा उनीहरूले राखेको मागहरू, सामाजिक सञ्जाललाई चाहिँ जुन प्रतिबन्ध लगाइएको थियो, सामाजिक सञ्जाल खुलाउनु पर्ने, त्यस्तै गरेर सुशासन, भ्रष्टाचारको अन्त्य लगायतका मागहरू जेनजीहरूको एकदमै सान्दर्भिक थियो। तर जुन भदौ 23 र 24 गते जुन यो अकल्पनीय घटनाहरू घटे, अनि यो चाहिँ वास्तवमा यो एकदमै दुःखदायी कुरा छ यो सम्पूर्ण नेपाल र नेपालीको लागि। निहत्या 74 भन्दा बढी नागरिकहरूले चाहिँ ज्यान गुमाउनु पर्यो, ठुलो सङ्ख्यामा चाहिँ जनधनको क्षति भएको छ। त्यस कारणले गर्दाखेरि यसतर्फ चाहिँ दुःख पनि लागिरहेको छ मलाई। विनाशपछि विकास त हुन्छ नै, यसले परिवर्तन नल्याउने होइन, ल्याउँछ होइन। जस्तै अब हाम्रै नेपालकै सन्दर्भमा पनि भन्नुपर्दाखेरि 2007 सालमा पनि प्रजातन्त्र ल्याउनका लागि सशस्त्र जनक्रान्ति भएको थियो। त्यस्तै गरी 2046 सालमा पुनः प्रजातन्त्र प्राप्त गर्नका लागि पनि आन्दोलन भएको थियो भनेपछि 2062-63 सालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था ल्याउन पनि आन्दोलन त भएका थिए। आन्दोलनले रूपान्तरण त गर्छ, तर जेनजी पुस्ताको आन्दोलन भनेको यो मलाई लाग्छ यो हाम्रो व्यवस्था चेन्ज गर्नका लागि चाहिँ थिएन, जेनजीहरूको आन्दोलन चाहिँ सुशासनको लागि थियो भनेर पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र वास्तवमा जेनजीहरूको आन्दोलनले नेपालका राजनीतिक दलहरूले चाहिँ सुध्रिन चाहिँ आवश्यकता छ। न
तपाईँलाई लाग्छ दलहरू अहिलेको सुध्रिएर अघि बढ्छन् के यथास्थितिमै बढ्छन्? तपाईँलाई के लाग्छ?
होइन, अब राजनीतिक दलहरूलाई पनि पुरै हामीले चाहिँ दोष दिन पनि मिल्दैन। आज राजनीतिक दलहरूले होइन जुन गरेका सङ्घर्षहरूले, बलिदानले, योगदानले गर्दाखेरि नै आज देश यहाँसम्म आइपुगेको छ। तसर्थ यहाँसम्म आउँदा आउँदाखेरि पनि कतिपय कमी कमजोरी भएका होलान् होइन, भए होलान्, र त्यो कमी कमजोरीलाई चाहिँ सुधारेर चाहिँ आगामी दिनमा चाहिँ जानुपर्छ। र प्रत्येक राजनीतिक दलमा पनि पुस्तान्तरण र रूपान्तरण हुन पनि जरुरी छ।
जसरी अहिले देश नै ध्वस्त भइरहेको छ, सदन भङ्ग गरेर सडकबाट सरकार बनेको छ, अहिले बनेको सरकारले जनताका अपेक्षा पुरा गर्न सक्लान् वा जुन चुनावको मिति घोषणा गरेको छ फागुन 21 गतेका लागि सम्भव हुन्छ? चुनाव हुन सक्ला त्यो मितिमा?
होइन, अब यो जेनजी पुस्ताको आन्दोलनपछि अब सदनबाट बनेको सरकार ढलेर चाहिँ सडकबाट बनेको चाहिँ सरकार छ। अब यो सरकारको म्यान्डेट भनेकै भनौँ न यो 6 महिनाभित्रमा चाहिँ संविधान अनुसार प्रतिनिधि सभाको चाहिँ चुनाव गराउनु पर्छ।
प्रतिनिधि सभाको चुनाव गराउने।
र अर्को कुरा, अब यो सरकार चाहिँ अन्तरिम सरकार हो र अन्तरिम सरकारले 6 महिनाभित्र चाहिँ चुनाव गराउन सकेन भने फेरि देशमा चाहिँ अर्को भयावह नआउला भन्न सकिँदैन। तसर्थ यो अन्तरिम सरकारले 6 महिनाभित्र प्रतिनिधि सभाको चुनाव चाहिँ गराउनै पर्छ।
यदि चुनाव भएन भनेदेखि देश अस्थिरतामा जाने सङ्केत गर्नुभएको हो तपाईँले?
अस्थिरतामा त गइहाल्छ नि। जस्तै अन्तरिम सरकार हो, अन्तरिम सरकारको म्यान्डेट भनेकै यो प्रतिनिधि सभाको 6 महिनाभित्रमा चाहिँ चुनाव गराउनु हो। अब 6 महिनाभित्रमा चुनाव गराउन सकेन भने त जे देश फेरि अर्को भयावह स्थितिमा नजाला भन्न सकिँदैन। त्यसैले अन्तरिम सरकारले आफूले पाएको जिम्मेवारीलाई पुरा गर्नुपर्छ।
दलहरू यो 6 महिनाभित्रमा चुनावमा जान आफ्नो आन्तरिक तयारी गर्न सक्लान्?
होइन, दलहरूले चाहिँ अब आन्तरिक तयारीमा लागिसकेका छन्। 6 महिनाभित्रमा चुनाव हुनुपर्छ भन्ने किसिमले दलहरू सबै, अब म त एउटा राजनीतिक दलको चाहिँ होइन, म चाहिँ आबद्ध भएको व्यक्ति भएको कारणले गर्दाखेरि एउटा काङ्ग्रेस मात्र होइन, एमाले, माओवादी लगायत सम्पूर्ण जति पनि राजनीतिक दलहरू छन् तिनीहरूले आफ्नो तयारीमा लागेको छ जस्तो मलाई चाहिँ लाग्छ।
अब अन्तिममा, अब दलका नेताहरू जनतासँग भोट माग्न जाँदा कस्ता उम्मेद्वार र कस्ता एजेन्डा लिएर जाने जसले गर्दाखेरि पहिलेको दलहरूको विरासत जोगिन सकोस्, नत्र भनेदेखि त दलहरूको विरासत फेरि उठ्ला भन्ने गरेको स्थिति पनि छैन।
ठिकै हो। अब दलहरूले चाहिँ उम्मेदवार दिँदै गर्दाखेरि चाहिँ अब जेनजी पुस्ताका पनि जतिहरू मागहरू छ नि, अहिले अब जेनजी पुस्ताले पनि फेरि आफ्नो नेतृत्व पनि चाहिरहेका छन् क्या, त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब दलहरूले पनि आफ्ना उम्मेदवार दिँदाखेरि कमसेकम होइन जेनजी पुस्ताको मागहरूलाई चाहिँ सम्बोधन गर्ने खालका चाहिँ उम्मेदवार होइन, र जेनजी पुस्ताले चाहिँ पत्याउने खालको चाहिँ उम्मेदवारलाई लिएर र समय सापेक्ष कस्ता किसिमका चाहिँ मागहरू उठिरहेका छन्, कस्तो किसिमका चाहिँ मागहरूलाई सम्बोधन गर्नुपर्छ, त्यस्ता किसिमका चाहिँ होइन एउटा चाहिँ नीति तथा कार्यक्रम अनुसार चाहिँ आफ्नो घोषणापत्र लिएर चाहिँ सरकार अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।